जीवन के हो भन्ने प्रश्न गर्यौं भने फरक फरक किसिमको फरक फरक विचार आउन सक्छ। यसलाई व्याख्या गर्ने आफ्ना आफ्नै तरिकाहरू हुन्छन्। कसैले जीवनलाई यात्रा भन्लान्, कसैले भोगाई भन्लान्, कसैले अनुभव भन्लान्, कसैले निरन्तर बगिरहने खोला भन्लान्, कसैले संघर्ष भन्लान्, कसैले प्रयोग भन्लान्। परिभाषा जे जस्तो भए पनि जीवन कस्तो बनाउने, कठिन या सहज, सुन्दर कि अप्ठ्यारो, फूल कि काँडा अथवा निभ्न लागेको दियो जस्तो बनाउने कि कस्तो बनाउने, यी सब हामी मनुष्यको हातमा नै निर्भर रहन्छ। जीवन जिउने क्रममा कोही मानिसको जीवनमा दुःखको महसुस नै हुँदैन, तर कोही मानिसको जीवनमा भने सोच्दै नसोचेको दुःख पनि आइपर्छ। त्यसैले भन्ने पनि गरिन्छ, जीवन दुःख र सुखको संगम पनि हो। मानिसको जीवनमा कति बेला के पर्छ कसैलाई थाहा हुँदैन। मानिसको जीवन अनिश्चित हुन्छ। आज राजसी जीवन बिताउनेहरू भोलि सडकमा पुगेको पनि हामीले आफ्नै आँखाले देख्ने गरेका छौं। हिजोका दिनहरूमा गरिब हुनेहरू भोलिका दिनमा आनन्द र सुखको जीवन पनि बिताइरहेका हुन्छन्। कसैले यसलाई कर्मको फलको संज्ञा दिने गर्छन्, तर सत्य कुरा के हो भने मानिसले सत्कर्म नगरी उसले भाग्य मात्र परिवर्तन गर्न खोजेर परिवर्तन गर्न सक्दैन। सत्कर्मले नै मानिसको भाग्य बनाउँछ। दुःखको कुरा, जब मानिसलाई दुःख पर्छ यस्तो बेलामा साथ दिने मानिसहरू कम भेटिन्छन्। आफ्नै मानिसहरूले पनि साथ नदिएका घटना हाम्रै गाउँ समाजमा छ। जब घरको महिलालाई रोग लाग्छ, बिरामी पर्न थाल्छिन्, यस्तो बेलामा श्रीमतीलाई साथ नदिई बालबच्चाको बिचल्ली पारेर घर छाड्ने पुरुषहरू पनि हाम्रो समाजमा नभएका होइनन्। त्यसैले दुःखको बेलामा धेरै मानिसहरू आत्तिने स्वभावका हुन्छन्। कतिले त अब म सिद्धिए भन्ने पनि सोच राख्दछन् र गति छाड्ने गर्छन्। तर कोही व्यक्तिहरू भने साहसी स्वभावका हुन्छन्। ती व्यक्तिले जस्तो सुकै अप्ठ्यारा र कठिनाईहरू आइपरे पनि यसलाई समाधान गर्नुपर्छ भन्ने सोच राख्दछन् र जिन्दगीको यात्रालाई अघि बढाउँछन्। यसरी हेर्दा जिन्दगीका परिभाषा अनेकौं भए पनि नमर्दासम्म हामीले गर्ने कर्म अनि जिउने क्रममा भोगाईहरू नै जीवन हो, जिन्दगी हो। यसलाई कुनै भूगोलले फरक पार्दैन। जुन देशमा हामी जन्मिएको भए पनि जीवन जिउने तरिका फरक हुन्छन्। तर मानिस जन्मन्छ, हुर्कन्छ, जिउने क्रममा उसले कर्मलाई पनि अघि बढाउँछ। कर्म गर्दा गर्दै मानिस बुढो हुन्छ अनि मृत्यु त सत्य नै हो। जीवन जिउन जान्ने हो भने निकै सुन्दर छ। जीवन जिउन नजान्नेहरूका लागि घाँडो बन्न पुगेको छ। जिन्दगीदेखि पट्यार लाग्ने गर्छ, जिन्दगी निकै झर्को लाग्ने गर्छ। यही जिन्दगीलाई आनन्दित तुल्याउनका लागि मानिसले जीवनमा निकै नै दुःख गरिरहेका हुन्छन्। जीवनमा सुख प्राप्तिका लागि कोही धर्म कर्ममा लाग्छन्। सुखले नै जीवनमा खुसी प्राप्त गर्न सकिने धारणा धेरैको रहेको पाइन्छ। तर भौतिक सुख सुविधाले खुसी खोज्नु अथवा खुसी प्राप्त हुन्छ भन्नु यो भन्दा मूर्ख्याई केही हुन सक्दैन। सुख र खुसी आफूले अनुभव गर्ने कुरा हो। दिनभर खेतमा काम गर्ने कृषकको खुसी र उसले अनुभूत गर्ने सुख निकै नै आनन्दमय हुन्छ। त्यसैले आफू जुन स्थानमा छौं, जसरी जीवन जिएका छौं, त्यसमा नै खुसी हुन सक्नु नै सुखी रहनु हो। जिन्दगी आफ्नो बसमा नभएको कुरा कोहीले गर्छन् भने कसैले जिन्दगीलाई आफै बनाउने हो भन्ने सोच राख्दछन्। कसैको सोचाइ कस्तो हुन्छ भने हामी पृथ्वीमा जन्मिएका प्राणी मात्र हौं, हाम्रो जिन्दगी चलाउने व्यक्ति भगवान हुन् भन्ने सोच्ने गर्छन्। कोही भने हाम्रो जिन्दगी भावीले लेखेको अनुरूप नै चल्ने गर्छ भन्ने सोच राख्ने गर्छन्। भाग्यमा विश्वास राख्नेले यस्ता कुराको अनुसरण गरे पनि जीवन कस्तो बनाउने, कसरी बाँच्ने भन्ने कुराको निर्णय हामी मानिससँग नै हुन्छ। कर्म नगरी भाग्यले मात्र जीवन सुन्दर बन्न सक्दैन। मानिसले कर्म गरेपछि नै उसको जीवन सुन्दर बन्ने हो। सकारात्मक कर्मले मानिसको जीवनमा सकारात्मक ऊर्जा भरिन्छ। सकारात्मक ऊर्जा हुनाले आफ्नो परिवार र समाजको भलाइका निम्ति राम्रो काम गर्ने गर्छ। सधैँ राम्रा विचारहरू अगाडि लिएर बढ्दा जीवनमा पनि राम्रा राम्रा कामहरू आफै बन्दै जान्छन्। पृथ्वीमा जन्मिएका प्राणीहरूमध्ये मानिसलाई सर्वश्रेष्ठ प्राणीको रूपमा लिने गरिन्छ। मानिससँग सोच्ने बुद्धि र विवेक हुन्छ। यही बुद्धि र विवेक अनुसार नै उसले कर्म गरिरहेको हुन्छ। जीवनलाई सहज बनाउने कि अप्ठ्यारो बनाउने भन्ने कुरा हाम्रो आफ्नै हातमा हुन्छ। मानिस जति सरल बन्यो उसको जीवन उत्तिकै सहज र आनन्दमय बन्ने गर्छ।
महँगा पलङ र बिछ्यौनामा सुतेर मानिसको जीवन आरामदायी हुने होइन। यदि मानिसको मन अशान्त छ, सत्कर्म गरेको छैन, कालो धनबाट महँगो बिछ्यौनामा सुतेको छ भने उसलाई निन्द्रा लाग्नुको सट्टा छटपटी हुने गर्छ। त्यसैले सत्कर्म गर्न नचुकौं। जीवन आफै हराभरा हुँदै जान्छ र मानिसको जीवन आफै फलिफाप हुँदै जान्छ।